छोटो समयमा नै नागरिकता प्राप्त गर्न सकिने युरोपको एउटा यस्तो देश जहाँ जानका लागि नेपालीहरू मरिहत्ते गर्छन्। दर्शकवृन्द, आजको भिडियोमा हामी यस्तो देशको बारेमा कुरा गर्नेछौँ कि जुन देशको नागरिकता सजिलैसँग पाउन सकिन्छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। दर्शकवृन्द, आज हामीले माल्टाको विषयमा जानकारी गराउन गइरहेका छौँ। पछिल्लो समयमा माल्टाको बारेमा धेरैजना नेपालीहरूको चासो पनि बढिरहेको छ। यसै कुरालाई मध्यनजर गर्दै आज तपाईहरूलाई हामी माल्टा देशको बारेमा केही जानकारीमूलक तथ्यहरू बताउनेछौँ। माल्टाको क्षेत्रफल 316 वर्ग किलोमिटर रहेको छ। यो देश क्षेत्रफलको हिसाबले दुनियाँभरिमा 185औं स्थानमा आउने गर्छ। यो देशको कुल जनसंख्या भने 5,14,000 रहेको छ। जनसंख्याको हिसाबले यो देश 173औं स्थानमा आउने गर्छ। माल्टाको राजधानी भलेटा हो र यो यस देशको सबैभन्दा ठूलो सहर पनि हो। तपाईहरूलाई लागेको होला यति धेरै चर्चित देशको राजधानी निकै ठूलो छ होला, तर यो जम्मा 0.6 वर्ग किलोमिटर मात्रै छ। यो देशको राजधानी आधा किलोमिटर भन्दा थोरै धेरै छ। दर्शकवृन्द, माल्टा युरोपको एउटा यस्तो मात्रै देश हो जुन प्लान बनाएर बनाइएको थियो र माल्टाको राजधानी बसाउन 15 वर्ष लागेको थियो। त्यसैले यो दुनियाँमा सबैभन्दा छिटो बस्ती बसेको सहर भनेर चिन्ने गरिन्छ। दर्शकवृन्द, यो देशको अफिसियल नाम रिपब्लिक अफ माल्टा हो। यो देशको नाम ग्रीक शब्द मेलीदेखि लिइएको हो, जसको अर्थ मह हुन्छ। यो देशमा करिब 200 वर्ष अरबीहरूले राज्य गरेका थिए। यसैले यहाँ कैयौं देशका अरबियनहरूको प्रभाव देखिन्छ। यो देशमा 72 वर्षसम्म रोमानियम इम्पायरहरूले राज्य गरेका थिए र त्यसपछि 150 वर्ष ब्रिटिसहरूले पनि राज्य गरेका थिए। दर्शकवृन्द, यदि कुनै पनि देश यति गुलामी गरेर पनि सफल हुन्छ भने त्यसको कारण त्यस देशमा रहेका नागरिकहरूको साक्षरता दर नै हो। यहाँ मानिसहरू पढाइमा निकै जागरुक रहेका छन् र यहाँ साक्षरता दर 95% रहेको छ र दुनियाँभरिका पुराना युनिभर्सिटीहरू मध्ये एउटा युनिभर्सिटी यो देशमा पनि रहेको छ, जसको निर्माण सन् 1995मा भएको थियो। यो देशको करेन्सीलाई युरो भनिन्छ। 1 युरो बराबर 141 नेपाली रुपैयाँ हुन आउँछ। यो देश मुख्य रूपले तीनवटा आइल्यान्ड जोजो, कोमिनो र माल्टाले बनेको छ र यसलाई कम्बाइन गरेर माल्टा नै भनिन्छ। यस देशका मानिसहरूमध्ये 90% इसाई, 2% इस्लाम र 5%ले कुनै पनि धर्म मान्दैनन्। यसैगरी 3%ले भने अन्य धर्म मान्ने गर्छन्। इसाई धर्म मान्ने मानिसहरूको संख्या धेरै भएको कारणले यो देशमा 365वटा चर्चहरू बनेका छन्। यदि तपाईहरू हरेक दिन एक एक चर्चमा जानुभयो भने पनि पुरै चर्च जाँदा एक वर्ष बित्छ। यो देश यति सुन्दर छ कि यो देशको जनसंख्या भन्दा 4 गुणा बढी मानिसहरू यो देश भ्रमण गर्नका लागि हरेक वर्ष आउने गर्छन्। पुरै देशको सुन्दरताको कारणले गर्दा यहाँ धेरै फिल्महरू पनि सुटिङ हुने गर्छ, जसमध्ये ग्ल्याडिएटर, ट्रोय, क्याप्टेन फिलिप्स र दुनियाँको सबैभन्दा favourite web series Game of थ्रोन्सको shooting यहाँ भइसकेको छ। दर्शकवृन्द, यदि हामी कुनै देशको नागरिकता लिन्छौँ या फेरि त्यहाँ घुम्नका लागि जान्छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँको खाना कस्तो छ भन्ने हुन्छ। यहाँको सबैभन्दा फेभरेट फुड स्टोफा टाल्फिङ हो र यो खाना यो देशको राष्ट्रिय खाना पनि हो। मासुलाई स्मुथली रेड वाइन राखेर पकाइन्छ। अर्को खाना कपुन्ता, यो गर्मीमा बनाउने फेमस डिस हो जुन टमाटर र भान्टाबाट बनाइन्छ। अर्को खाना हो एस्ट्रा, यो सर्दीमा बनाउने एक भेजिटेबल सुप हो। यस्तै टिम्पाना, कास्टा, कनौली जुन स्वादको हिसाबले पनि एकदमै स्वादिष्ट छ। दर्शकवृन्द, अब कुरा गरौँ सजिलै नागरिकता कसरी प्राप्त हुन्छ यो देशमा भनेर। यदि तपाईहरूले एक वर्षमै यो देशको नागरिकता लिन चाहनुहुन्छ भने 7 lakh euro national development and social फान्डमा जम्मा गराउनुपर्छ। र यहाँ नागरिकता पाउने अर्को सजिलो तरिका भनेको त्यस देशको केटा वा केटीसँग विवाह गर्नु हो। त्यसमा एउटा शर्त हुन्छ जसमा तपाईले आफ्नो पार्टनरसँग 5 वर्ष बिताउनुपर्छ। त्यसपछि तपाईहरूले निकै सजिलोसँग त्यहाँको नागरिकता लिएर बस्न सक्नुहुन्छ। यहाँ घुम्नका लागि पनि निकै फेमस टुरिस्ट एरियाहरू रहेका छन्। त्यो मध्ये ग्रान्ड मास्टर प्लेस पनि एक हो। यो माल्टाको राजधानी भ्यालेटा स्थित एउटा सुन्दर दरबार हो। यो 16औं र 18औं शताब्दीको बीचमा सेन्ट जोनको ग्रान्ड मास्टर अफ the अर्डरको दरबारको रूपमा निर्माण गरिएको थियो, जसले माल्टामा 1530 देखि 1798 सम्म शासन गरेका थिए। अहिले केही भागहरू टुरिस्टका लागि खुल्ला गरिएको छ। अर्को रहेको छ कमिनो आइसल्यान्ड। माल्टा र गोजोका टापुहरू बीचको भूमध्य सागरमा रहेको माल्टिज द्वीप समूहको एउटा सानो टापु हो कमिनो आइसल्यान्ड। यो आइल्यान्डको नाम जिराको बिउको नामबाट राखिएको हो। अचम्मको कुरा त यो हो कि यस टापुमा केवल दुईजना मानिसहरूको स्थायी बसोबास रहेको छ, जहाँबाट एकजना पुजारी र एकजना पुलिसले यात्रा गर्छन्। यसको क्षेत्रफल 3.5 वर्ग किलोमिटर रहेको छ। अर्को रहेको छ स्टेफेन जोन्सको क्याथेड्रल। यो माल्टामा रहेको रोमन क्याथोलिक क्याथेड्रल हो, जुन जोन the ब्याप्टिस्टलाई समर्पित छ। यो 1573 र 1578 को बीचमा सेन्ट जोनको अर्डरद्वारा निर्माण गरिएको थियो र यो निकै सुन्दर पनि रहेको छ। यसैगरी माल्टामा नेपाली कामदारको माग पनि पछिल्लो समयमा बढ्दै गएको छ। वर्क पर्मिट लिएर काम गर्न पछिल्ला वर्ष मात्रै झण्डै सयौं नेपालीहरू त्यहाँ पुगेका छन्। विशेष गरी पर्यटन क्षेत्रमा नेपालीको माग बढी छ। क्लिनर, वेटर, अकाउन्टेन्ट, क्लर्क र हाउस किपिङमा नेपाली संलग्न छन्। यिनीहरूको मासिक न्यूनतम कमाई करिब 800 भन्दा माथि छ। युरोपको मुख्य पर्यटकीय गन्तव्य माल्टामा नेपालीको माग बढिरहेको लन्डन स्थित नेपाली दूतावासले जनाएको छ। लन्डन स्थित नेपाली दूतावासले नै कामदार माग प्रमाणीकरण गर्छ। नेपालबाट एजेन्टहरूले माल्टामा विद्यार्थीलाई राम्रो अवसर छ भनेर झुक्क्याए पनि यथार्थमा त्यस्तो नभएको दूतावासको भनाइ छ। नेपाली जाने क्रम बढेपछि नेपाल र माल्टाबीच श्रम सम्झौताका लागि गृह कार्य भइरहेको छ। नेपाल र माल्टाबीच दौत्य सम्बन्ध सन् 1983मा कायम भएको हो। काठमाडौँमा माल्टाको कन्सुलेट छ भने लन्डन स्थित नेपाली दूतावासले माल्टा सम्बन्धी मामिला हेर्ने गर्छ। राजदूतले माल्टामा पर्यटन मन्त्री, श्रम मन्त्री लगायत रोजगारदाता कम्पनीका प्रतिनिधिसँग भेट गरी नेपाली कामदारको अधिकार, सेवा सुविधा आदिबारे छलफल गर्छ। माल्टामा नेपालीहरूको कुल संख्या 1000 हाराहारी र अध्ययनका लागि करिब 100 जति विद्यार्थी छन्। यसअघि विद्यार्थीलाई काम गर्ने अनुमति नभए पनि दूतावासको पहलपछि 20 घण्टा प्रतिसाता काम गर्ने व्यवस्था भएको थियो। केवल 5 लाख जनसंख्या भएको माल्टा सन् 2004मा युरोपेली संघको सदस्य बनेको हो। युरोजोन क्षेत्रको सबैभन्दा सानो अर्थतन्त्र रहेको माल्टाको अर्थतन्त्र व्यापार, पर्यटन र उद्योग धन्दामा आधारित छ। तपाई पनि रोजगारीका लागि माल्टा जाँदै हुनुहुन्छ भने यी विविध विषयमा जानकारी लिन नबिर्सनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोको साथमा हामी फेरि उपस्थित हुने नै छौँ। आजलाई भने स्क्रिप्ट राइटर रमा कण्डेलसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।